पुल चाहिँ साह्रै लामो रहेछ यो चाहिँ, तर अग्लो चाहिँ खासै छैन क्या हो।
माथि गएको त अल्पै हो।
कति मिनट लाग्दो रहेछ हेरौँ न त यो बाटो। यो पुल
यहाँदेखि आइफोन खसायो भने चाहिँ कसले हो? मोबाइलको चाबी चाहिँ हरायो अरे आइफोन चाहिँ।
ढुटो हुन्छ नि त्यहाँबाट झऱ्यो भने त
चाबी चाहिँ हरायो अरे, कहाँ झऱ्यो?
हावाले उडाइ लग्यो होला। नेपालका तेस्रो पुल भनेपछि त नि लामो त। ल ठुलो मान्छेलाई डर लाग्दैन।
लाग्दैन अरे।
घुम्न आउनेलाई पनि रमाइलो हो। यहाँदेखि नत्र यता गर्ने त यत्रो गाडी
बाटो त तल तल खोलेको रहेछ त। आज पिकनिक होला खाने त, पिकनिक खाने ठाउँ पनि राम्रो होला त माथितिर नि। यो घरहरू बनाएर बसेको होला है यिनीहरूले। गुम्बा डाँडा पनि साह्रै राम्रो पो देखिँदो रहेछ तताबाट त। तर त्यो पनि साह्रै राम्रो बनाइसक्यो त अहिले त। हेर्दा हेर्दै साह्रै राम्रो बनाइसक्यो। यताबाट हेर्दा त प्लिक्क पो टल्किने बनाइसक्यो। अँ।
स्टाइलले बनाएको होला, बनायो होला है। यो मुनि मुनि तार कसरी तन्कायो होला। यहाँदेखि उतापट्टि गाउँहरू होला होइन? मेला पनि लाग्छ यतातिर, कार्तिके मेला।
कार्तिके पूर्णिमामा लाग्छ कि।
होइन, बहिनीलाई के गरेको?
ला।
खोल्दैछ। ए हिँड्दा हिँड्दा गलिँदो रहेछ यहाँ त। के चाहिँ
पुरै भिड छ त्यहाँ।
यो अलिकति भत्किएको भिर
डल्लै डल्लै छ नि त्यहाँ।
छाँगै।
हो, यस्तो सिधा।
बल्ल आइपुग्यो 6-7 मिनटमा, 7-8 मिनटमा पो।